मलाई थुक्पा मिठो लाग्दैन कि अनि
यहाँ छोड्यौँ हामीले चाहिँ। नानी खै मेमीहरूलाई जिवा गरेको। हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि आज चाहिँ तपाईँहरूलाई फेरि नयाँ दिन अनि नयाँ दिनको सुरुवातको साथमा तपाईँहरूलाई मेरो भ्लगमा चाहिँ फेरि पनि स्वागत गर्दछु। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ, तपाईँहरूलाई जे जस्तो अवस्थामा तपाईँहरू जे जस्तो भए पनि मेरो च्यानल हेरेर मेरो भिडियो हेरेर तपाईँहरूले सपोर्ट गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। अनि यसरी नै माया सपोर्ट गर्दै गर्नुहोला। अनि मलाई चाहिँ देख्न सक्नुहुन्छ, म चाहिँ अलिक सन्चो छैन। मलाई चाहिँ यो अस्ति यो बढालेकोले गर्दाखेरि पुरा रुगा खोकी लाग्यो। हुन त मैले सेप भरै काम गरेको थिएँ, तर पनि यस्तो यहाँ धुलो यस्तो थियो अनि त्यो बढालेको देखाएको थिइनँ नि त। बढालेको देखाएको भए तपाईँहरू बिहोस हुनुहुन्थ्यो, त्यस्तो धेरै धुलो थियो। अनि त्यो धुलोको कारणले गर्दा चाहिँ मलाई यस्तो यस्तो साह्रो पऱ्यो, यस्तो साह्रो पऱ्यो, घाँटी दुखेर बिमारी नै भएको छु। अनि म चाहिँ यहाँ बढाल्नु आइसकेँ। कुचो देख्नुभयो होला बढाल्नुको लागि, तर कुचोले चाहिँ कस्तो हो भने लिपिसकेको छु नि त, अनि लिपिसकेपछि कुचोले बढाल्नु चाहिँ अलिक सजिलो हुन्छ। त्योहरू कुचो ल्याएर आएँ। अनि म चाहिँ यहाँ पर्तिर दाजुहरूलाई एकछिन बोलाउनु पऱ्यो। घरमा हिजो हामीले थुक्पा खाएको थियौँ नि त, धेरै थियो उब्रेको, खानु भनेर बोलाउनुको लागि जाँदैछु। अलिक सन्चो छैन, तर सन्चो नभए पनि म तपाईँहरूको लागि दुःख गरिरहेको छु। हो यसरी हेरेर साथ सपोर्ट दिनु होला। मेरो भान्जा नै आउनुभयो। अनि त्यस पछाडि चाहिँ कस्तो भने मान्छेहरूले भन्नुहुन्छ नि त, अलिक पुरानो मान्छे मतलब अलिक बुढापाकाहरूले भन्नुहुन्छ नि त, कुचोले आँगनहरू बढाल्नु हुँदैन भनेर। अब के गर्नु, खरेटोले बढाउला भन्दाखेरि खरेटो चाहिँ अब झन् कोरेर भत्काइदिइहाल्छ भनेर मैले चाहिँ कुचोले बढालेको। अनि तपाईँहरूलाई मैले हिजो यो बाटो मैले आफै बनाएको भन्दाखेरि गोफ लगाए जस्तो लाग्यो होला, तर यो बाटो चाहिँ कस्तो भने मैले साँच्चै आफै बनाएको हो क्या। मम्मी ड्याडीलाई पर दाजुहरू बोलाउनु जानुको लागि अलिक दुःख भयो नि त, त्यही भएर मैले बनाएको। त्यो नि मम्मी ड्याडीहरूलाई बनाउँछु भन्दाखेरि त मम्मी ड्याडीहरूले किन बनाउनु पर्यो भन्नुहुन्छ नि त, त्यही भएर ड्याडी मम्मीले त्यसो भने पनि उहाँहरूलाई एकदम आवश्यक थियो र यो मैले घाँस काट्न आउँदाखेरि बिहानभरिमा बनाएर यो बाटो बनाइदिएको हो। अनि अहिले चाहिँ दाजुहरू दिदीहरू पर घर आउँदा जो कोही पनि यो बाटो हिँड्नु थाल्नुभएछ, खुसी लाग्छ मैले बनाएको बाटोमा हिँड्नु थाल्नुभयो भनेर। म चाहिँ पर
ठुलो ढुङ्गा त फोड्नै सकिएन।
सकिएन नि। यो ढुङ्गा चाहिँ कस्तो भने ठिक्क यहाँ यो माटो चाहिँ घटेर अलिक तल पुगेको, नभए यहाँसम्म थियो यो ढुङ्गासम्मै थियो बाटो। अहिले चाहिँ माटो चाहिँ खिएर त तल तल भयो, ढुङ्गा चाहिँ माथि भयो। म दाजुहरूको घरमा चाहिँ आइपुग्नु आँटेँ। दाजुहरूले चाहिँ यहाँ घर बनाउनु छ, घरको चाहिँ पखेटा लागेर उड्नु आँटेको छ। फोन नम्बर त छ तर फेरि उठाउने छैन। दिदी पनि आउनुभएको छ यहाँनिर, झुक्केँ म। लु गयौँ है हामी, ल आउनु है, लु जाउँ छुटै। बिस्तारै कुद, बिस्तारै लड्छौ। अनि परदेखि आउँदा चाहिँ गर्मी भयो नि त, गर्मी भयो। अनि मैले फुकाले स्वेटर यहाँ बढाइसकेर यस्तो धुलो उठ्छ, यो लिप्दा त नलिप्दा त झन् कस्तो उठ्थ्यो। अनि स्वेटर फुकाले नानीलाई क्यामेरा देखाउनु मेरो भान्जालाई यहाँ बढाल्छु, पर्तिर बढाल्छु। अनि आज दिउँसो म के के गर्छु भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउने नै छु। तपाईँहरू मैसँग रहिरहनु होला मेरो च्यानलमा।
मैले नि मलाई थुक्पा मिठो लाग्दैन कि अनि
यहाँ नानीहरू खाजा खाँदा हजुर। ए ल, यहाँ बहिनी चाहिँ खाना बनाउनु थाल्नुभयो। अब हामी दुइटी भएर चाहिँ फाँडे हान्नु हिँड्यौँ। आउनु लु जाउँ। हामी चाहिँ यहाँदेखि पर राजविसेतिर गयौँ। देख्न सक्नुहुन्छ यो मेरो लुगा हेर्नु त, खुम्चेर टाइट भएको हो कि म मोटाएको हो कि, मोटाउनु त म मोटाएको छु अहिले चाहिँ। अनि अलिक टाइट टाइट भएको छ लुगा। लुगा फेरि किन हिँडेको त, अर्को लुगा चाहिँ फेरि यस्तो अप्ठ्यारो खालको रहेछ। अनि लुगा फेरि किन म चाहिँ यहाँदेखि पर राजविसे जाँदैछु। तपाईँहरूलाई म राजविसे पनि देखाउने छु, मसँगै रहिरहनु होला। हाम्रो गाउँदेखि अलिक पर आएपछि यहाँ चाहिँ दुई घर छ, पहिला तिन घर थियो, अर्को घर चाहिँ उजाड उजाड बसाइ सरिसकेछन् हाम्री बहिनी। हेर के साह्रो खत्री हौ, के गर्नु हुँदैछ एक्लै? हामी यहाँ आइपुग्यौँ, पछाडि नै छोडिदिएँ मैले मेरो साथीहरू चाहिँ। पहिला हामी यहीँ घाँस दाउरा कति गरी हिँडेको ठाउँ हेर्नु बिरानो हुन्छ, आफू नआएपछि नहिँडेपछि। होइन मलाई भनेर यहाँदेखि चाहिँ उकालो जान्छौँ। यहाँदेखि तल चाहिँ अस्ति आउनुहुन्थ्यो नि हाम्रो घरमा तितुङ्नी माइजू, उहाँको घर पुगिन्छ। यहाँदेखि माथि जान्छौँ हामी। ऊ हुँदैन, ऊ त्यो हो मामाहरूको घर चाहिँ। ए कति अग्लो पो बनाउनु भएछ त माथिबाट त नि साँच्चै। अँ मामाहरूको घर त बनिसकेछ पो त। अनि तपाईँहरूले चाहिँ मलाई विचार गर्नुभयो होला, मेरो आँखाहरू सुन्निएको छ, घाँटीहरू पनि यसो थुक निल्नु पनि हुँदैन क्या, कस्तो साह्रो भएको छ, साह्रो छ, रुगा लागेर उस्तै। माइजूहरूको घर चाहिँ माथिबाट बनाउनु भएको रहेछ। अनि हामी चाहिँ सिमखेत आइसक्यौँ। यहाँ हो सिमखेत चाहिँ, यहीँ देख्न सक्नुहुन्छ साग। त्यो गराएको नि साग हो, त्यो गराएको पनि हो, यो गराएको पनि हो, यो गराएको पनि हो, ऊ तलको गराएको पनि सागै हो। कति धेरै साग त साँच्चै, बाबारे। यहाँ हेर्नु त साग साग, कस्तो राम्रो, कस्तो राम्रो रहेछ साग चाहिँ। म साग टिप्दैछु। मेरो छोरीलाई चाहिँ क्यामेरा पक्रिनु लगाएको। अनि साग चाहिँ यस्तो राम्रो रहेछ, देख्न सक्नुहुन्छ साग।
लाजै लाग्दो भइरहेको छ कि अहिले।
यहाँ छोड्यौँ हामीले चाहिँ हाम्रो दिदीलाई। आमा छोरी भएर चाहिँ लाग्यो निगुरे टिप्नु। यहाँदेखि परतिर निगुरेको खोल्सा छ नि त। अनि यो चाहिँ यो खेत चाहिँ माथि हाम्रो गाउँकै अङ्कल आन्टीहरूको पर्छ। अनि यो हाम्रो आमैले चाहिँ अघि नै फोन गरिकन हामी सिमसाग लान्छौँ ल भनेर माग्नुभएको थियो। अनि त्यही भएर हामी चाहिँ यहाँ आएर टिप्यौँ। अनि यहाँदेखि चाहिँ हामी पर जान्छौँ निगुरे टिप्नुको लागि, छोरी र म। यहाँ चाहिँ अलिकति पहिरो लडेछ। हामी चाहिँ यहाँ तलतिर आइपुग्दाखेरि यति भयो है हाम्रो निगुरे। छोरीले पनि पुगेको छ। हामी फेरि पल्लो जङ्गलमा जान्छौँ होइन छोरी? ल्याउ त कान्छी। ल यसलाई हामी उहाँ परतिर छोडिदिइराखौँ ल। हिँड छोरी, उहाँ परतिर छोडिदिइराख्नुपर्छ।
कहाँ?
यहाँदेखि पारि चाहिँ मेरो यति नजिक देखिन्छ। अनि यहाँ तलतिर मामाहरूको घर। हिँड छोरी हिँड, हामी पल्लो जङ्गलमा जान्छौँ। हामी चाहिँ निगुरे चाहिँ यहाँ छोड्यौँ। यहाँदेखि हामी फेरि परतिर जङ्गलमा जान्छौँ होइन छोरी? हिँड छिटो। आमा मेरो छोरीले गफ लगाएको छ हेर्नु न फेरि। अनि तपाईँहरूलाई चाहिँ मैले यसरी निगुरे सिमसाग टिप्नु आएको देख्दाखेरि कसैलाई पुरानो दिनहरूको याद आयो, प्लिज कमेन्ट गर्नु होला। बाटो सानो छ, हामी यसो के अरे अलिअलि हिँड्दैछौँ नि त, अनि लड्छौँ भनेर जोगिएर हिँड्दैछौँ हामी दुईजना। पसिनै आइसक्यो। मलाई चाहिँ के भएको, चिसो लागेको हो या के हो, आँखा पनि सुन्निएको छ, घाँटीहरू थुक्निल नै हुँदैन। हुँदा हुँदै अहिले त ज्वरो पनि आउनु थाल्यो, ज्वरो। तर पनि म आफ्नो काम के कामको लागि आएको त्यो काम त नगरी त म जाँदिनँ। यस्तो साह्रो ज्वरो भित्रभित्र आइरहेछ। यहाँदेखि हामी यो जङ्गलमा जाँदैछौँ। यो जङ्गलमा चाहिँ निगुरे पाइन्छ। हिँड नानी, पहिला हामी त वस्तु हेर्नु यो जङ्गलमा कति आउँथ्यौँ। यो जङ्गल मात्रै नै यहाँदेखि पर लुकुवा भन्ने ठाउँ छ, अझै उता पर त्यता पनि जान्थ्यौँ। हामी चाहिँ यो जङ्गलमा आइपुग्यौँ। यहाँ निगुरे देख्न सक्नुहुन्छ यहाँ अगाडि निगुरे टिप्नेछौँ। पहिला त हामी यहाँदेखि घाँस लान्थ्यौँ, कति कस्तो पसिना आयो, ज्वरो आयो उस्तै।
हेर्नु।
त्यो होइन छोरी, त्यो निगुरे होइन। ल यो पक्र त छोरी। ए हो, मेरो छोरीलाई क्यामेरा दिएँ मैले। अब म निगुरे टिप्छु, ज्वरो आए पनि आओस्, अब निगुरे टिपेर मात्र जाने होइन छोरी? अलिकति के पठाउन सक्दिनँ।
सक्दिनँ यो नि काकीको अनुहार। ए खोल्साभित्र पसिजाटो भयो जस्तो छ। ओके।
अब चाहिँ हामीले देख्न सक्नुहुन्छ यहाँ निगुरे पनि टिपिसक्यौँ। अब चाहिँ हामी यहाँदेखि जान्छौँ। मेरो आँखा पनि दुख्नु थाल्यो होइन, के साह्रो साह्रो पो हुनु थाल्यो त मलाई त। अनि जाने भयो छोरीसँग, जाउँ ल नानी। हामी चाहिँ यहाँ वर आइपुगिसक्यौँ। रुगा लागेर खोकी लागेर यत्रो धेरै बनायौँ निगुरे त हामीले। अनि यस्तो के त हाम्रो माथि सिमसाग चाहिँ दिदीले ल्याइदिँदै हुनुहुन्छ। हामी चाहिँ तपाईँहरू छक्क पर्नुभयो होला, घरि दिदी भन्छु घरि भाउजू भन्छु। त्यो भन्नुको कारण चाहिँ कस्तो भने दिदी भन्दा पनि हुन्छ, जेठानी भन्दा पनि हुन्छ, भाउजू भन्दा पनि हुन्छ। अनि त्यही भएर म जे भन्छु, मेरो बोल्नेको टुङ्गै छैन नि त। अनि यहाँ आइपुग्नु भयो, साग चाहिँ देख्न सक्नुहुन्छ उपर। एकछिन बसौँ न हौ मायालु। लौ त कान्छी छोरी यो पक्रा। यो चाहिँ मैले भाउजूहरूलाई टिपिदिएको निगुरे। यो चाहिँ तपाईँहरूलाई, यो चाहिँ हामीलाई ल। तर कसरी लानु होला? ए निगुरे चाहिँ अलिक मिठो लाग्छ हुन त, सबै कुरा के चाहिँ नमिठो हुन्छ र होइन यो जिन्दगीमा। अब सबै
सिस्नु थिएन।
घर आइपुग्यौँ। निगुरे त्यहाँ देख्न सक्नुहुन्छ हाम्रो बहिनी खोले ल्याइसक्नुभयो।
गाइज मैले खोलेहरू दिइसकेँ अनि अब गोबर सोर्नु छ।
Yes, thank you very very much. म सोर्छु, सोर्ने होइन नि, टिपेर यहाँ ठिक पार्नुपर्ने छ। हामी चाहिँ घर आइपुगिसक्यौँ। नानीहरूको विरक्त हेर्नु यहाँ। मैले चाहिँ निगुरे पनि केलाइसकेँ। छोरी यो बाहिर फ्याँक। निगुरे केलाएर यति हेर्नु, यत्रो धेरै निगुरेमा यत्रो खेरो गयो, यति मात्र निस्किएको छ। अब म चाहिँ तरकारी पकाउँछु। आज चाहिँ ग्यासमै बनाउनु पर्यो, आगो मरिसकेको छ नि त। अनि निगुरेको तरकारी बनाउँछु चट्टसँगले, अनि खाना खाइन्छ। त्यस्तो छ जिन्दगी। आज चाहिँ मम्मी अनि मामा, ठुलो मम्मीहरू को को आउनु हुँदैछ हाम्रो घरमा, को को आउनुहुन्छ हेर्नलाई बस्नु होला मसँगै।
साथी जाँदा चाहिँ नबिर्सिनुहोस् है।
केमा हाल्ने ड्याडी? पानीमा? ल अब चाहिँ हामीले खाना खाइसक्यौँ। अनि खाना खायौँ ओऱ्यौँ। अनि यहाँ चाहिँ पानी बसाउँदैछु म। नुहाउने पानी होइन, यो चाहिँ हाम्रो लेडिज खसीलाई नुहाइदिने पानी हो। यहाँको चाहिँ फुल खरानी हुन्छ नि त। कति लगाउँ ड्याडी, थोरै कि धेरै? एक मुठी? अझै धेरै? यो चाहिँ के हो यसको मुन्दु पनि मलाई थाहा भएन। हाम्रो ड्याडीले खरानी लगाऊ भन्नुभयो। बेसार ड्याडी? वा के लेखेको तिमीले?
1, 2,
भएन। यो के लेखेको? FE के हो? यहाँ खुन लागेको ठाउँमा चाहिँ लिप्यौँ। के भन्नुभयो? अनि बहिनीहरू चाहिँ यहाँ सिरियस हुनुहुन्छ। तपाईँ जाने कि के गर्ने भनौँ न। ए हौ, म चाहिँ साग केलाउँदै गर्नु पऱ्यो। बहिनीहरू तल्लो घर पुरा पुगेर आउनु न भनेको छु। के गर्नुहुन्छ, जाने कि नजाने? जाने? जानु न त, टाइम त छ तर पनि यसो साग चाहिँ केलाइराखौँ। कहाँदेखि दिनु तिमीलाई चुइगम? दिदीहरू चाहिँ सब्जी बनाउनु हुँदैछ त्यहाँनिर। खसी चाहिँ काटिसक्यौँ हामीले होइन दाजु, लेडिज खसी भन्नु न, काटिसक्यौँ। अनि आन्द्रा धुने जिम्मा चाहिँ मेरो, म जहिले पनि आन्द्रा धुने जिम्मा चाहिँ मेरो हुन्छ नि त यहाँ घरमा मेरो चाहिँ। यता हेर छोरी। अनि आन्द्रा भुँडी धुने जिम्मा चाहिँ मेरो। अनि म चाहिँ यहाँदेखि भाँडाकुँडा लगेर अब धुन्छु। बहिनी चाहिँ वस्तुलाई एकछिन भिजाएर मात्र दिनु पर्थ्यो।
यसरी हाल्नु म दिन्छु पोखरिदिनु
बाख्रालाई नुन दिनु आँट्नुभयो बहिनीले। कसरी जानुहुन्छ नि यहाँदेखि माथि लिस्नु?
मलाई।
के गरिदिनु? अझै फोहोर हेर अनुहार। म चाहिँ दाउरा लगेर जानु पऱ्यो आगो फुक्नुलाई। खाजा पाक्यो, नानीहरूलाई चाहिँ खाजा फर्सी मन पराउँछ नानीले, त्यही भएर खाजा फर्सी नै। फोनै 24 घन्टा फोन हेरौँ।
लिएर बिगारेर थपक्क पर
पाएको
किन लानु?
कहाँ लान आँट्नुको?
के गर्छ र मकै मकै बारीमा।
ओफ, यस्तो धुलोले गर्दा यहाँ ज्वरो आइसक्यो। खै त हेर्नु ड्याडी यहाँ।
किन?
यो चाहिँ मासु हो। अनि यहाँ कराई बसाएको छु, सिमसाग धुनु जान्छु अनि दाउरा पनि ल्याएर आउँछु। अनि त्यो अघि चाहिँ काठमार गरेको चाहिँ देखाउनु हुँदैन भन्ने सुनेको थिएँ क्या मैले युट्युबमा, अनि मैले त्यही भएर काठमार गरेको चाहिँ देखाइनँ। अनि कस्तो भने काठमारहरू गरेको देखाइनँ। अनि घरमा चाहिँ अब काम कति हुन्छ नि त, अनि यताउता केही गर्नु पाइँदैन। भिडियोहरू मजाले बनाइराखेको छुइनँ, तर पनि तपाईँहरूले चाहिँ हेरेर मलाई माया गरेर सपोर्ट गर्नुहोला। अनि अलिक भ्युज बढाउनु होला, भ्युज चाहिँ अलिक बढिरहेको छैन, किन हो कसरी हो के भएर हो। अनि अब मम्मीहरू चाहिँ भालचोकदेखि यता लाग्नु भयो अरे, तर अब अलिक छिट्टै खानाहरू बनाउँछु भनेर म चाहिँ यहाँ खानाहरू बनाउनु सुरु गर्दैछु। खाना त भन्नु नभनौँ, सब्जीहरू चाहिँ। को आउनुभयो?
किन नसुन्नु भएको?
अनि त सुनेनौँ नि हौ हामीले त। नमस्कार
आमा हाम्रो डेलीको लुगा यहाँ राख्नुभएछ तपाईँहरू।
मामा।
अँ त नानी, कान्छा मामा, मामा,
यहाँ राख्नु
दाजु, ल आउनुपर्छ नि मामा, ल बस्नुहोस्।
तिमी बुवा नमस्ते गर।
म त अहिले नै नानी खै मेमीहरूलाई चिवा गरेको, जाऊ सबैलाई चिवा गर, मेमीहरूलाई चिवा जिवा गर्नु त, जिवा गर्नु।
लु दादालाई जिउ गर।
अँ बडा अबै उहाँलाई जिवा भन्नुहोस् त।
दादा उहाँ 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 दादा उहीँ गर, उहीँ गर, यस्तो गर। नजिकै पो त हटाइ
त्यस्तो हुनु हुँदैन नि मेमीहरू। अब कहाँ जानुभयो? घर पछाडि जानुभयो होला
सेवा सेवा र होइन, नमस्ते भन्नुपर्छ।
सेवारो।
सेवा र मामाहरूलाई पनि सेवा।
आमा आउनुभएछ नानी?
ए नमस्ते।
आच्छा त्यो के थियो र मुखमा मुख लाउँछौ?
त्यहाँ नानीले दही खाएको थियो। सब्जी चाहिँ पाएको, अर्को सब्जी बसाउनु बाँकी छ, आलु अचारको लागि बनाउँदैछु। अनि मामाहरू चाहिँ आइसक्नुभयो, काइला मामा र कान्छा मामा, अनि दाजु आउनुभयो, साइला मामाको छोरा जेठा, अनि अरू मामा चाहिँ आउनु बाँकी छ। अनि अरू चाहिँ माथि ताप्लेजुङ जानुहुन्छ नि त पूजा गर्नुको लागि पाथिभरा, अनि उहाँहरू त्यहाँदेखि फर्किनु हुँदैछ। अनि मामाहरू आउनु हुँदैछ, गर्नुभयो मलाई काम गरेर। अचार रेडी, अचार यस्तो भए पनि तर राम्रै छ है। बाहिर मामा, हाम्रो अन्तरे मामा चाहिँ अघि गाडी रोक्यो भनेको होइन मम्मी त्यहाँ नि,
खोइ त्यो एउटा बाइक रोके जस्तो लाग्यो, त्यो पनि कताको बाइकमा पठाइदिएछ।
अन्त तर चिनेको मान्छेले नै ल्यायो होला नि त।
बाइक आउँदैछ त।
अँ मामा चाहिँ माथि पूर्णिरातदेखि ओह्रालो आउनुहुँदैछ होला।
ए भान्जी
मामा सम्हालेर हेर्नु न, क्यामेरा झिकिकन।
भाग्यमानी हो नि, भर्खर आइपुग्यो नि हौ।
हाम्रो मामा चाहिँ माथिदेखि आउनुभयो। ए रेजिना बहिनी अनि सबै हुनुहुँदो रहेछ नि त।
बामी नै सर्ने भयो के?
सबै टोली नै आइपुग्यो।
ए खुट्टा अनि कैँडा लाग्यो होला नि।
ऊ यहाँ हेर न,
ए जिन्दगी।
यो चाहिँ बामी नै सर्ने भयो खुट्टा दुखेर।
ल नमस्कार, हेर्नु न यतादेखि। ल नानी,
हेर न यो मान्छे
अनि तिमी चाहिँ पछ्याउँदै गयौ?
किन बस्थ्यो यो?
ए अनि वर्षालाई त केही भएको छैन त, वर्षा त सुई सुई, रेजिनालाई मात्र जिउ अलिक ठुलो भएर रेजिनालाई साह्रो पर्यो होइन? रेजिनालाई अलिक जिउ ठुलो भएर, वर्षा चाहिँ सानो छ नि त छरी त। अँ रेजिना बहिनीकोमा चाहिँ देखिरहेको थिएँ गुराँसको फुलहरू होइन,
यिनीहरूको टिकटक त एउटै भेटिनँ त मैले भेटिनँ।
फोन दिनु मामी,
मैले चाहिँ देखिसकेँ।
माथि टिकटकमा खोजी हिँड्दा त यिनीहरू है झरिसकेको त तल।
सिँगान के हो त्यो?
मामी फोन दिनु न
ए
खोज्दा खोज्दा गरेको त भरे फोन गरेको त तल आइपुग्नु
प्लिज, मामी फोन दिनु न,
ए छिट्टो छिट्टो हिँड्नुहुन्छ नि त।
तलै आउँछ।
मामी फोन दिनु न,
आइज लु केटाकेटीहरू अलिक छिट्टो हिँड्नुहुन्छ। ल अब यता यता यता। अब चाहिँ सबै आइपुग्नु भयो।
मामी फोन दिनु न।
लु लु मामा, कान्छा मामा लिँदै गर्नुहोस् है ल।
हुन्छ।
भिडियो हेर्नु दाजु अरूलाई नि बोलाउनु।
के को धेरै दिनुहुन्छ?
काना मामा, नानी आउनुहोस् न, आउनुहोस्। आज 25 होला हौ मामा,
25 गरेको त 26 27।
मम्मीको फोनमा छ हौ।
अन्डा खान्छ
रेजिना बहिनीलाई अन्डा अम्लेट बनाइदिन्छु म।
आधा।
ल अन्डा पनि खानुहुन्न तपाईँ अहिले? ए खानुहुन्छ अरे, भइगयो त नि, खानुहुन्छ नि अन्डा, खानुहुन्छ नि अन्डा बनाइदिन्छु म।
दिपा र राम दाइको पिरो हो।
आज
पाइलोले पो फेरि खतरा डिमान्ड
यो चाहिँ नदेखाउँ है अब।
होइन। हुन्छ अब बाहिर कति आनन्द छ नि, बाहिर चिसो चाहिँ हावा सर र।
अहिले त शीतल भयो अहिले त।
अन्त नि मामा
अघि बिहान आएको बित्तिकै त पुरा गर्मी, आमामा।
अघि चाहिँ तपाईँहरू आउने थियो, गर्मी थियो नि।
अहिले त ठिकै छ, शीतल छ।
यहाँ छौँ हामी चाहिँ सबैजना भेला भएर। यता ल्याउनुहोस् त नानी।
सामान चाहिँ हामी माथि लिएर राखेको छौँ।
हाम्रो कान्छा दाजु र कैलाश भाइ चाहिँ भर्खर आइपुग्नु भयो। कान्छा दाजु चाहिँ हिजै आउनुभएको थियो खासमा, मैले दाजुको भ्लग चाहिँ बनाएको थिइनँ।
यो भिडियो चाहिँ नगर्नु नि त।
दाजु हाम्रो कान्छा दाजु चाहिँ मेरो जेठाजु दाजु। दाजु सामान भनेको केक ल्याइदिनु भयो।
होइन यस्तो कहिलेदेखिको यस्तो चाहिँ
दाजुहरूलाई चाहिँ हामीले केक झिकाएको छौँ नि त, अनि दाजुलाई कति पर्यो भनेको हाम्रो पनि भान्जो हो भन्नुहुन्छ।
हामीले ल्याएका छौँ। अब भोलि यहाँसम्म ल्याउने काम म गर्छु।
भनेपछि दाजुले हामीलाई
माथि फ्रिजमा राखेको छौँ।
ल उभै रह्यो।
उहाँ फुलडाँडामा।
त्यही त फुलडाँडामै रह्यो।
ए अनि हाम्रोमा पनि फ्रिज थियो त नि कान्छा दाजु।
होइन अहिले राति मैले के ल्याउनु भनेर नल्यायो।
ए
बिर्सेर।
ऊ पनि जाने
होइन भोलिको हो नि त तारिक त।
भोलि
अँ बिहान बिहान बर्थडे गर्ने।
होइन अहिलेको हो नि त, अहिले लिएर आउँछ नि,
ए होइन
होइन पर्दैन,
भोलिको हो।
होइन होइन कान्छा दाजु
कान्छा पनि जाने र फेरि
कहाँ माथि
जाँदैन भोलिको
जानु हुँदैन, भोलिको कुरा।
अब हेरौँ अब के कुरा हुन्छ। अब भर्खर त जोडा यहाँ भेटाउँदैछु भर्खर।
हाम्रो बहिनीको छोरोको चाहिँ भोलि बर्थडे हो, अनि केक काटिदिने कुरा छ हाम्रो चाहिँ।
आउनु न
ल काइला मामाहरू चाहिँ खाना खानुहोस् ल।
ल हामी चाहिँ अब हात छोडौँ है।
ल,
अब
हात चाहिँ
ल ल मामा,
यो पर्खिनु चलन भएन यहाँ।
अब छोडेकै हो,
लु लु लु
फेरि चाहिँ अब नछोड्नु नभन्नु, हात छोडेकै हो हामीले।
मामा त्यहाँ छ है नुन खोर्सानी। ल ल कान्छा दाजु तपाईँ पनि लिनुहोस्।
हजुर।
नलिने भयो त,
लजाउनु हुँदैछ, लजाउनु भएको
यो भान्जी
म चाहिँ नलिने
हेर्नु
सुरु गरौँ है। लु हामीले सुरु गरौँ।
अब।
हुन्छ मामा ल।
लु है।
म त शुक्रबार।
आज देखेको ल दाजु चाहिँ अन्तिम
तर त्यति बेला मलाई 1300 रुपियाँ राखो है त।
कति लामो छ होला हौ।
तपाईँले हेरेको कुरा पुगो अङ्कल।
बाहिर बसेर भाइ त कति गुड भएको हो भाइ।
किन हेर्नु हुँदो रहेछ भनेको।
हाम्रो मामा कान्छा मामा र बहिनी चाहिँ यहाँ हुनुहुँदो रहेछ। आयो त्यो सर।
हामी गर्दैछौँ।
अनि तपाईँहरूले चाहिँ आज मामा आउनुको पनि देख्नुभयो होला। अनि तपाईँहरूले चाहिँ आजसम्म मलाई हेरेर साथ दिएर माया गर्नुभएको छ, धेरै धेरै धन्यवाद भन्दै म चाहिँ तपाईँहरू माझ बिदा हुन चाहन्छु। आजको दिन चाहिँ, आजको क्लिप चाहिँ यस्तै भयो। जस्तो मेरो क्लिपमा चाहिँ कमी कमजोरी भयो भने मलाई माफ गरिदिनु होला। अनि भिडियोहरू के कस्तो हुँदैछ प्लिज सजेस्ट गर्नु होला अनि कमेन्टहरू गर्नुहोस् कस्तो मैले के सुधार गर्नुपर्छ भन्दै म चाहिँ तपाईँहरूमा फेरि पनि बिदा लिन चाहेँ। हस् त, धन्यवाद, bye, take care.
Bye, take care, thank you.